हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू सोल्टिनी, मैजारो, वरिष्ठ बलराम र जेरी अनटपले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन चारवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ सोल्टिनी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, प्रकाश सपुत, परीक्षा लिम्बू, विल्सन विक्रम राई, रविन्द्र झा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र सोल्टिनी गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 100वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै कमजोर सोच पाइरहेको छ। र तपाईहरुलाई जानकारी गरौँ, सातौं दिनसम्म आइसक्दाखेरि यो फिल्म थुप्रै हलहरूबाट निस्किसकेको छ। यतिखेर यो फिल्म लगभग त 2 देखि 3 दर्जन जति हलहरूमा मात्रै चलिरहेको छ र मल्टिप्लेक्सहरूमा त यो फिल्मले जम्मा एक एक सोच मात्रै पाइरहेको छ। साथीहरु, सोल्टिनी फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट भने राम्रो रेस्पोन्स मिलेको छ। तर अफसोसहरूमा निकै नै कम सोच र साथै धेरै फिल्महरूसँग बक्स अफिसमा जुधेको कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 30 देखि 35 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ। आज सातौं दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। एक त कम हलहरूमा रिलिज भइरहेको छ, यसमाथि सोजहरू पनि हलहरूमा जम्मा एक एकवटा मात्रै पाएको कारणले गर्दाखेरि यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी 5 देखि 7% को देखेको थियो। दिउँसो पाएको सोजहरूमा लगभग 10 देखि 12% को देखियो भने इभिनिङमा पाएको सोजहरूमा लगभग 10 देखि 15% को अकुपेन्सी देखिएको छ। केही हलहरूमा भने चाहिँ 20 देखि 30% को अकुपेन्सी पनि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज सातौं दिन सोल्टिनी फिल्मले बक्स अफिसमा लगभग त 1 देखि 1.5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र सोल्टिनी फिल्म बक्स अफिसमा नराम्ररी फ्लप साबित भइसकेको छ। दसैँदेखि यो तिहारसम्ममा प्रकाश सपुतको 3वटा फिल्म प्रदर्शनमा आए, माइतीघर, हरिबहादुरको जुत्ता र सोल्टिनी। यी 3वटा फिल्महरूमध्ये सबैभन्दा कमजोर कलेक्सन गर्ने फिल्म नै सोल्टिनी बन्न पुगेको छ। अब हामी चर्चा गर्नेछौँ मैजारो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, धीरज मगर, मिरुना मगर, दिया पुन, विल्सन विक्रम राई, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मैजारो गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 100 देखि 130वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको मात्र सोजहरू पाइरहेको छ। रिलिजको दिनदेखि आजसम्म हेर्ने हो भने यो फिल्मको सोजहरू निकै नै कम भइरहेको छ। यतिखेर प्रायः हलहरूले यो फिल्मलाई 1 देखि 2टा सोज मात्रै दिइरहेको छ। यो फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। तर बक्स अफिसमा यो फिल्मले भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन भने हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 5 दिनसम्म आइसक्दाखेरि लगभग त 65 देखि 70 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गरिसकेको छ। आज छैटौँ दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। आज पनि दमक र बिर्तामोड जस्ता ठाउँहरूमा भने यो फिल्मको अकुपेन्सी निकै उच्च देखियो भने पाएको लगभग त प्राय सोजहरू यो फिल्मले हाउसफुल गरेको छ। अरू ठाउँहरूमा भने चाहिँ ठिकठाकको अकुपेन्सी देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 10 देखि 15% को देखिएको थियो। दिउँसो अकुपेन्सी लगभग त 30 देखि 40% को देखियो भने इभिनिङसम्म पनि यो फिल्मको अकुपेन्सी हेर्ने भए लगभग 40% हाराहारीमै देखिएको थियो भने केही हलहरूमा अकुपेन्सी लगभग 50 देखि 80% को पनि देखिएको छ। नाइटसम्म भने चाहिँ जम्मा 2-3वटा मात्रै सोच पाएको कारणले गर्दाखेरि यो फिल्मको अकुपेन्सी लगभग 20 देखि 25% को देखिएको छ। यसै कारणले गर्दाखेरि मैजारो फिल्मले आज छैटौँ दिन बक्स अफिसमा लगभग त 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब मैजारो फिल्म जारी 2 प्रदर्शनमा आउन्जेलसम्म हलहरूमा रहने देखिरहेको छ। त्यतिन्जेलसम्म यो फिल्मको कलेक्सन 1 करोडभन्दा कति माथि पुग्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र योभन्दा फरक नपर्ला कि मैजारो फिल्म बक्स अफिसमा फ्लपको बाटोतर्फ अगाडि बढिरहेको छ। अब हामी चर्चा गर्नेछौँ वरिष्ठ बलराम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, विजय बराल, समृद्धि आर्यल, माउत्से गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र वरिष्ठ बलराम गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 130 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। यो फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले दिनबदिन बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। त जुन किसिमको अपेक्षा यो फिल्मले बक्स अफिसमा कलेक्सन गर्छ भनेर गरिएको थियो त्यतिको कलेक्सन यो फिल्मले गर्न भने चाहिँ सकिरहेको छैन र जति पनि कलेक्सन गरेको छ त्यसलाई खासै नराम्रो भनिहाल्न पनि मिल्दैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मको निर्माण टिमले यो फिल्मले 5 दिनसम्ममा 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए र हिजो 6 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा लगभग त 2 करोड 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ।
र आजबाट वरिष्ठ बलराम फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ। आज सातौं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। आज बुधबारको दिन लगभग धेरै हलहरूमा डिल्डे थियो। डिल्डे भएको थुप्रै हलहरू यो फिल्मले हाउसफुल गरेको छ भने बिहानको ओभरअल अकुपेन्सी यो फिल्मको लगभग त 30% सम्मको देखिएको थियो भने दिउँसो अकुपेन्सीमा राम्रो जम देखियो, 50% भन्दा माथिको अकुपेन्सी देखिएको थियो। लगभग त थुप्रै हलहरू हाउसफुल गरेको थियो भने इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। थुप्रै हलहरू हाउसफुल गरेको छ भने अहिले नाइट सोमा पनि यो फिल्मले थुप्रै हलहरूमा 50 देखि 80% अकुपेन्सी लिएको छ र ओभरअल अकुपेन्सी हेर्ने भए 30 देखि 40% देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौं दिन वरिष्ठ बलराम फिल्मले बक्स अफिसमा लगभग त 15 देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र वरिष्ठ बलराम फिल्मले अब यो शनिबारसम्म 3 करोडको आँकडालाई पार गर्ने देखिरहेको छ। अब जारी 2 जबसम्म प्रदर्शनमा आउँदैन तबसम्म यो फिल्मको लाइफ टाइम कलेक्सन 5 करोडसम्म पुग्छै पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। यदि यो फिल्मले लाइफ टाइम कलेक्सन 5 करोडभन्दा माथि गर्न सक्यो भने यो फिल्मले आफ्नो लगानी बक्स अफिसमा सुरक्षित गर्नेछ। अब हामी चर्चा गर्नेछौँ जेरी अन टप फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टप गएको असोजको 31 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोजहरू पाइरहेको छ। जेरी अन टप फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले दिनमा दिन पनि बक्स अफिसमा निकै गजबको कलेक्सन गरिरहेको छ। जेरी अन टप फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 12 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 8 करोड 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 13 दिन पार गरिसकेको छ। आज 13औं दिन पनि फिल्मले बक्स अफिसमा निकै राम्रो कलेक्सन गरेको छ। डिल्डे भएको हलहरू त लगभग सबै नै हाउसफुल गरे भन्दा फरक नपर्ला, अरू हलहरूमा पनि निकै राम्रो अकुपेन्सी देखिएको थियो। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 40% माथि देखिएको थियो भने दिउँसो अकुपेन्सी 70% भन्दा माथि देखियो र इभिनिङसम्म पनि फिल्मको अकुपेन्सी 70% भन्दा माथिको देखिएको छ। पाएको लगभग त प्रायः सबै सोजहरू यो फिल्मले हाउसफुल गरेको छ। अहिले नाइट सोमा पनि तपाईँलाई जानकारी गरौँ, राति 10:15 सम्मको सोज यो फिल्मले हाउसफुल गरिरहेको छ र नाइट सोको नि ओभरअल अकुपेन्सी लगभग त 50% हाराहारीमा देखिएको छ। थुप्रै हलहरूमा 50 देखि 80% अकुपेन्सी लिएको छ। यसै कारणले गर्दाखेरि आज 13औं दिन पनि जेरी अन टप फिल्मले बक्स अफिसमा नर्मली पनि 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र फाइनली यो फिल्मले बक्स अफिसमा आज 13औं दिनमा 9 करोडको आँकडालाई पार गरिसकेको छ। र मेरो विचारमा जहाँसम्म यो फिल्मले शनिबारसम्ममा 10 करोडभन्दा माथिकै ग्रस कलेक्सन गर्नेछ र अब जारी 2 प्रदर्शनमा आउन्जेलसम्म यो फिल्मको कलेक्सन 15 करोड हाराहारीसम्म पुग्छै पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबैभन्दा बेस्ट र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।